यस कार्यक्रमका साथमा
धुलिखेल इको रिसोर्ट। सम्पर्क 9865554636, 011490102।
नमस्कार, कार्यक्रम गुड मर्निङ टुडेमा यहाँहरूलाई स्वागत छ। हामी यस कार्यक्रममा विभिन्न विषयमा आधारित रहेर विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दछौँ। आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ आफ्नो विद्यार्थी जीवनबाटै शैक्षिक सुधारमा लाग्नुभएका शैक्षिक अभियन्ता टेकेन्द्र उपाध्याय। हामी उहाँलाई स्वागत गर्छौँ। सर नमस्कार, स्वागत छ यहाँलाई। बसौँ न। आरामै हुनुहुन्छ?
हजुर, आरामै छु।
चिया पिउने गर्नु भएको छ कि छैन?
चिया त म खासै त्यति चाहिँ पिउँदैन, तर भए कहिलेकाहीँ हो त्यो, धेरै चाहिँ मन पर्दैन।
हजुर, पिउनुहुन्छ कहिलेकाहीँ? धेरै पिउन चाहिँ मन पराउनुहुन्न। हस् त, हामी चिया खाँदै कुरा गर्छौँ है त।
हुन्छ।
दिनहरू कसरी बित्दैछ यहाँको?
दिनहरू त अब पढाइलाई आफ्नो पढाइ छ, अनि त्यसपछि कलेज जाने र अनि प्लस यो लाइब्रेरी अभियानलाई नै तीव्रता हामीले थोरै हाल्नुहोस्।
हजुर, सुगर लिनुहुन्छ? भनेपछि व्यस्त नै हुनुहुन्छ, आफ्नो पढाइसँगै आफ्नो सामाजिक कार्यलाई पनि निरन्तरता दिइरहनु भएको छ।
हजुर हजुर।
हजुर, यहाँको जन्म चाहिँ मुगुमा भयो। मुगु यसै पनि रारातालबाट प्रसिद्ध छ, प्राकृतिक हिसाबले एकदमै सुन्दर ठाउँमा जन्मिनु भयो। यहाँको त्यस्तो ठाउँमा यहाँको बाल्यकाल चाहिँ कस्तो रह्यो?
बाल्यकाल चाहिँ मैले मुगुभन्दा पनि कैलालीमा धेरै बितायौँ। सानो जुन 5 वर्ष 6-7 वर्षभन्दा तलको उमेर हामी चाहिँ द्वन्द्वकालमा चाहिँ अलिकता यो द्वन्द्वले गर्दाखेरि अलि बुवालाई पनि अलिक टर्चर भइराख्ने माओवादी पक्षबाट, अनि त्यो हुँदा चाहिँ हामी द्वन्द्वकालमा चाहिँ भागेर अनि यहाँ कैलाली आएको थियौँ।
हजुर हजुर हजुर, ए हजुर
अनि कैलालीबाटै हामी शिक्षा आरम्भ त्यतै भयो। अनि पछि फेरि अनि बुवालाई चाहिँ अब शान्ति आइसकेपछि फेरि कैलाली बस्न मन नभएर फेरि अनि हामी त्यहाँ फेरि फर्किएको, अनि फेरि मुगु, फेरि मुगु फर्किएको।
हजुर, फेरि मुगुमा जानुभयो।
अनि त्यहीँ फेरि त्यहाँबाट अनि त्यहीँ पढियो। अनि 5, 6, 6 7 क्लाससम्म पढेँ।
हजुर,
अनि त्यसपछि अनि म अलिक के थियो भने सानो त्यो मुगुबाट चाहिँ हामी त्यो द्वन्द्वकालमा तल आउनु पर्यो हुनाले सानै उमेरमा चाहिँ स्कुल जान पाइयो, किनभने मुगु भएको भए अलि 5, 6, 7 वर्ष नहुन्जेलसम्म त्यति हुन्थेन, जाने हुन्थेन। तर कैलालीमा हुँदाखेरि 3-4 वर्ष स्कुलमा उमेरमा गएको हुनाले त्यसै सानै उमेरमा 6-7 क्लास पढ्थेँ। अनि त्यसपछि 7 क्लास छोडेर चाहिँ अनि फेरि इन्डिया गएको अनि संस्कृत पढ्नलाई।
ए भनेपछि मुगुमा चाहिँ कति वर्ष जस्तो बिताउनु भयो यहाँले?
मुगुमा अब त्यो अगाडिको 3-4 वर्ष त्यो थियो। अनि त्यसपछि संस्कृत पढिसके आइसकेपछिको फेरि 8, 9, 10 फेरि मुगुमै पढेँ।
हजुर
अनि यसपछि त अनि फेरि यता काठमाडौँमै छु अहिले।
हजुर, यहाँ पढ्दा पढ्दा चाहिँ संस्कृत पढ्नको लागि इन्डिया जानुभयो, के कुराले त्यस्तो रुचि लाग्यो संस्कृत पढ्नको लागि चाहिँ यहाँलाई?
संस्कृत पढ्न चाहिँ यस्तो थियो, अब हामी एउटा ब्राह्मण फ्यामिलीबाट भयौँ।
हजुर,
अनि त्यसपछि गाउँघरतिर पनि भन्ने नि 3टा छोरा छन्, 3टा छोरामा एकजनालाई चाहिँ संस्कृत पढाइदिएको भए फलानाको यस्तो अनि राम्रो हुन्थ्यो भनेर मलाई पनि कस्तो लाग्यो भने चाहिँ उत्सुकता हुन्छ नि त, धेरैजना पढ्न पाए कस्तो हुन्थ्यो भन्ने हुन्थ्यो। अनि त्यसपछि गइयो, अनि बुवा अनि उहाँहरू चाहिँ कर्मकाण्ड पढिदिए हुन्थ्यो भन्ने हुन्थ्यो उहाँहरूको। अन्त मलाई चाहिँ खासै कर्मकाण्डमा रुचि नलाग्ने। अनि त्यसपछि अमरकोश, गीता अनि यस्तो यस्तो विषयमै अनि संस्कृत भाषातिर अलि अध्ययन गर्ने, अनि त्यहीतिरै ध्यान गयो। अनि त्यो पढिसकेपछि अनि गीता पढेँ। त्यसपछि चाहिँ अनि फेरि आउँदाखेरि अनि मम्मीले अझ अलिकता मान्नु भएन कि, अनि 2-3 वर्ष भइसकेको थियो, अनि के मान्नु भएन। अनि फेरि बुवाले पनि छोडिदिनु भन्नु, मलाई पनि त्यति मन लागेन, अनि यतै मोडिन मन लाग्यो। अनि
संस्कृतमा त्यति रुचि भएन हजुरलाई पनि।
पछि त्यहीबाटै म चाहिँ यहाँ माथि पुग्छु भन्ने जस्तो लागेन मलाई, त्यो भन्नु चाहिँ लागेन त्यो।
त्यसपछि हजुर मुगु आएर फेरि आफ्नो अध्ययनलाई निरन्तरता दिनुभयो। मुगुमा अध्ययन गर्दै गर्दा चाहिँ त्यहाँको त्यो अध्ययन गर्दाको अथवा घरमा आफ्नो त्यो अवस्था अथवा अध्ययन गर्दाको शैक्षिक अनुभव चाहिँ यहाँको कस्तो रह्यो, शैक्षिक अवस्था कस्तो लाग्यो त्यहाँको त्यति बेला?
त्यहाँको यस्तो लाग्यो, म चाहिँ अब इन्डियातिर अनि त्यो धेरै अलिक ठुल्ठुलो सहरतिर हाम्रो चाहिँ कस्तो हुन्थ्यो भने वृन्दावन चाहिँ पढ्ने हुन्थ्यो, तर चाहिँ हामी 3 महिनाको लागि चाहिँ गीता सिक्नलाई अनि त्यहाँको एउटा परमानन्द गुरु हुनुहुन्थ्यो, उहाँ चाहिँ अलि राम्रो हो, उहाँको लागि बेङ्गलोर जान्थ्यौँ, हैदराबाद जान्थ्यौँ। यसरी त्यो ठाउँ ठाउँ पढ्दाखेरि चाहिँ अनि त्यो धेरै सहरहरूको चाहिँ घुलमिल भयो नि त। अनि त्यो केही धेरै कुराहरू शैक्षिक अवस्थाले धेरै बुझ्नु पाएँ। अझ मुगु जाँदाखेरि अनि एउटा कस्तो भयो भने त्यहाँ मुगु विद्यालयभित्रै यता एउटा ऊ थियो क्या, हाम्रो एउटा अङ्कलको त्यो पुस्तक पसल थियो। अनि मैले एक दिन सोधेँ, अङ्कल यहाँ चाहिँ तपाईँको चाहिँ आउट पुस्तक पनि पाउँछ कि अथवा कोर्ससँग रिलेटेड यो मात्रै पाउँछ भनेर सोद्धाखेरि उहाँले यही पढिदिने मान्छे छैन, अनि आउट ल्याएर के गर्नु बाबु भन्नुभयो के। अनि चाहिँ म आफूलाई चाहिँ त लाग्थ्यो पढ्न पाएँ भन्ने हुन्थ्यो। अनि विद्यालयमा लाइब्रेरी छैन, अनि त्यो भर्खर भर्खर त्यहाँ चर्किरहेको थियो कि 3-4 लाखको कतिको पैसा आएको, अनि तर विविस अध्यक्ष कसले चाहिँ त्यो हिनामिना गरिदिएको, अनि लाइब्रेरी चाहिँ नबनेको। अनि त्यसमा पनि हामी अझ बार बार प्रश्न उठाइरहेको हुन्थ्यो कि त्यो पिरियडमा हामी त्यो उठाइरहेको हुन्थ्यो, तर त कसैले नसुनिदिने। अनि त्यो थियो। अनि पढ्न चाहिँ मन लाग्थ्यो, बुकहरू पाइँदैन थियो कि, जम्मै नपाइने, एउटा पनि पाइन्थेन, अलिअलि कहिले काहीँ एक दुई पाइन्थ्यो। अनि त्यसपछि फेरि काठमाडौँ आइसकेपछि त अनि बुकहरू मजाले घरबाट आउँथ्यो, मलाई चाहिँ दाइले पठाइदिनुहुन्थ्यो। महिनामा त केही आउट बुक किनेर पढ्नु भनेर 1000 रुपियाँ पठाइदिनुहुन्थ्यो। अब यता पढ्दै गर्दा महिनामा एक दुईवटा बुक त पढ्न सकिन्थ्यो, धेरै पनि त सकिन्न। अनि त्यसरी अनि त्यो बुकतिरै रुचि गयो क्या, अनि बुकतिर पढ्ने रुचि गयो। अनि लास्ट लास्टतिर अनि एउटा यो कलेजमा, मेरो कलेजमा वक्तृत्व कला प्रोग्राम भएको थियो, त्यसमा म चाहिँ प्रथम आएँ। पुरस्कारमा बुक आएर रहेछ, माइक्रोसफ्टदेखि बाहुन डाँडा भन्ने आएर रहेछ। यो चाहिँ कस्तो रहेछ भने एउटा जोन वुड भन्ने व्यक्ति चाहिँ माइक्रोसफ्ट कम्पनीमा काम गर्ने, यो नेपाल चिनतिर यो क्षेत्रतिर चाहिँ उहाँले चाहिँ माइक्रोसफ्ट कम्पनीको हेर्नु हुँदो रहेछ। अनि यो बाहुन डाँडा भन्ने यो लमजुङको त्यहाँ जाँदाखेरि अनि त्यो विद्यालयसँग शिक्षा अधिकारीसँग चाहिँ विद्यालय भ्रमणमा जानुभएको छ कि मलाई पनि लिनुहोस् न भनेर जाँदा त्यहाँ लाइब्रेरीको अभाव देखेर अनि त्यसपछि अनि म यहाँ लाइब्रेरी बनाइदिन्छु भनेर त्योबाट अमेरिकाबाट अनि आफ्नो आमा बुवाले चाहिँ बुक सङ्कलन गरेर त्यो यहाँ पठाउनु भयो। त्यसरी अनि त्यो लाइब्रेरी बनाएको। अनि अहिले चाहिँ धेरै देशहरूमा, विश्वका धेरै द्वन्द्वग्रस्त भएको देशहरूमा अलिक केही शान्ति भइसकेपछिको ऊ पिरियड अनि आएर अहिले धेरै देशहरूमा त्यो लाइब्रेरी अभियान नै उहाँले अहिले चाहिँ रुम टु रिड भन्ने छ नि, यो परिणत भएको त्यो चाहिँ स्टोरी खतरा लाग्यो मलाई। अनि चाहिँ यसरी पनि गर्न सकिने रहेछ है, लाइब्रेरी बनाउन चाहिँ सकिने रहेछ। अब चाहिँ रुम टु रिड फेरि कहाँ पुगेन, हाम्रो ठाउँ पुगेन, मुगुमा त पुगेको छैन, अब हामी त्यहाँ पुगौँ न भन्ने हिसाबले अनि त्यहाँतिर लाइब्रेरीको लागि अनि काम सञ्चालन गरेँ। पढाइलाई नै यसरी पढाइले चाहिँ हामीलाई जुन अभाव थियो नि त, त्यो अभावमा चाहिँ आफूले भोगियो नि त, त्यसले नै टेवा पुग्यो त्यहाँ पुग्न सक्यो।
यहाँले चाहिँ आफूले अध्ययन गर्दै गर्दा पढ्नको लागि, पुस्तक पढ्नको लागि पुस्तकालयको अभाव देख्नुभयो। त्यसबाहेक सामुदायिक विद्यालयहरूमा चाहिँ त्यो अवस्थामा, त्यो समयमा मुगु जिल्लामा चाहिँ अरू के कुराको चाहिँ कमी छ यो शैक्षिक सुधारमा, यो शिक्षा क्षेत्रमा भन्ने पाउनुभयो यहाँले?
शिक्षा सुधारमा मुगुमा के कमी छ भन्नुभन्दा नि के छ भन्नु नै ठुलो प्रश्न छ जस्तो मलाई लाग्छ। के छ अब हेर्नुहोस्, हामी पढ्दै गर्दाखेरि मुगुको अवस्था के थियो भने त्यही 3-4 महिनाभन्दा बढी पढ्न पाइन्थेन। अब शिक्षक चाहिँ सबै बाहिरबाट जाने, अनि हिँड्न नै कति 5 दिन 6 दिनको त बाटो हिँड्नु पर्थ्यो जाँदाखेरि। अब त्यो लेभलमा हामीले पढेको, अहिले त केही अब यातायातको केही सुविधा हुँदै गर्दा शिक्षक त जान्छन्, अब दूर दराजतिर शिक्षक जानै मान्दैन नि त, हरेक त्यो पनि देख्नु भएको छ नि। अब नेपाल सरकारको अन्य शिक्षा मात्रै नहेरेर यता कर्मचारीतिर त्यो हाम्रो दुर्गम त कस्तो लाग्यो मैले अस्तिको एउटा घटनाले चाहिँ यो जुन न्यायाधीशलाई मुगु सरुवा गरियो भन्ने थियो नि त, मैले हल्का यतातिर जोडेँ। मलाई कस्तो लाग्यो, दुर्गम ठाउँ भनेको चाहिँ यो कारवाही गर्ने ठाउँ जस्तो लाग्यो कि होइन, त्यहाँ चाहिँ कारवाही गर्नु जस्तो पठा जस्तो लाग्छ कि म, किनभने काम चाहिँ अब दुर्गमको मान्छेहरू अशिक्षित हुन्छ अलि, उहाँहरूलाई चाहिँ कसरी उहाँहरूले राम्रो तरिकाले चाहिँ सेवा दिन सकिन्छ। सामान्य एउटा कार्यालयमा गयो भने फर्म भर्न सक्दैन, त्यसलाई कसरी सजिलो तरिकाले काम गराउन सक्छ भन्ने चाहिँ त्यो खालको मान्छे चाहिँ पठाउनु पर्ने हो। अब यहाँ यतातिर के गरिदियो भने काम जे जे बिगार्छ नि उनीहरूलाई पदबाट बहाली गर्नुहुन्दा त्यो दुर्गम ठाउँ भने हाम्रो हुम्ला जुम्ला मुगु डोल्पातिर भने चाहिँ कारवाही गर्ने ठाउँ जस्तो गरेर उ गरिदिन्छ। अब त्यो कर्म मान्छे पनि त्यस्तै जान्छ नि त। अब यतातिर काहीँ नखपेको त्यस्तै करार जान्थ्यो पहिला, अब अहिले चाहिँ शिक्षामा त केही बिस्तारै त सुधार हुन्छ नै, तर छैन त्यति राम्रो सुधार चाहिँ छँदै छैन। विद्यार्थी विद्यालय भवनको अभाव छ। मैले अस्ति हामी विद्यालयमा घुम्दै गर्दा अहिले चाहिँ पक्की भवन अस्ति मात्र उद्घाटन भयो, टिनको टहरामा चिसो, त्यो हिउँ पर्ने ठाउँमा टिनको टहरामा विद्यार्थी पढ्नुपर्छ होइन भनेपछि त अब त्यो त धेरै गाह्रो विषय छ नि त। टिनको टहरामा कति चिसो हुन्छ त्यो भएर भवनको अभाव छ, शिक्षकको अभाव छ। अब शिक्षकमा पनि राजनीति होइन। अस्ति एउटा विद्यालयमा थियो कि आफ्नो वडाको मान्छे हाल्नुपर्ने रे हाम्रैतिरको, अर्को वडाको मान्छेले पनि दरखास्त हालिदिँदाखेरि तिन तिन महिनासम्म त्यो के गर्यो भने त्यो मान्छेले नछोड्दासम्म परीक्षा नै नलिने भनेर चाहिँ त्यो 3 महिनासम्म त्यो मान्छेले त्यो विद्यालयले टिचर पाएन। फेरि समाज पनि फेरि उस्तै छ, समाजले के गरिदिन्छ, मेरो विद्यार्थीले ऊ पाएन तर यहाँको यही मान्छेलाई रोजगारी दिनको लागि मेरो विद्यार्थीले मेरो बच्चाले पढ्न पाएन छैन, त्यो टाढाको मान्छे आएर यहाँ जागिर खाँदैछ, त्यो भएर त्यसलाई हटाउनलाई बरु 3 महिनासम्म पनि रोक्नुपर्छ अरे। समाज त्यो छ। अनि सरकारको पनि त अब दृष्टि पनि त कमै पुग्दैन, त्यति पुग्दै पुग्दैन। किनभने हामी हेर्नु न, सरकारको एउटा प्रमुख मन्त्री प्रधानमन्त्री भनौँ आफ्नो कार्यकालभरि एकचोटि दुर्गम जिल्लातिर हेर्नलाई भ्याउँदैन, जान भ्याउँदैन भने अहिलेसम्म हाम्रो कति एक हामी दुर्गम जिल्ला कर्णालीले अथवा एक प्रधानमन्त्रीको आफ्नो कार्यकालमा एकचोटि भ्रमण भएको पनि अवसर देखिन्न कि, त्यो त दृष्टि नै पुग्दैन नि त, त्यो अवस्था छ नि त।
यहाँले भन्नुभयो सरकारको दृष्टि नै पुगिरहेको छैन, पहल पनि कम भइरहेको छ होइन। मैले फेरि पुस्तकालयतिरै जोड्न चाहेँ। पुस्तकालयलाई चाहिँ अहिले जुन पहल गरिरहनु भएको छ, कसरी गरिरहनु भएको छ, कुन निकायबाट सहयोग पाउनु भएको छ या छैन, कसरी गरिरहनु भएको छ त?
अब हामी पुस्तकालय बनाउँछौँ, हामी आफूभन्दा पनि हामी त कस्तो व्यक्ति हौँ भने अर्काको सहयोगलाई जोड दिने हो, हामी त्यति हो। जस्तै 2वटा किताबसम्म हामीलाई दिएर चाहिँ लाइब्रेरी बनाउने मान्छे हुनुहुन्छ, 2वटा किताब लिएर त लाइब्रेरी कोहीले बनाउँथेन नि त, हामीले एउटाको 2 अर्काको 2 4 बनाइदिया हो नि त। अब यो लाइब्रेरीलाई हामीले कसरी गऱ्यौँ भने सुरुमा सङ्कलनबाटै हो। असारको 22 गतेबाट हामीले सङ्कलन अभियान सञ्चालन गऱ्यौँ यो फर्स्ट लाइब्रेरी बनाउँदै गर्दा। अनि अब हाम्रोतिरबाट त्यति सङ्कलन भएन, काठमाडौँमै गऱ्यो। प्रत्येक व्यक्तिबाट कहिले 5 दिया हुन्छ, कहिले 2 दिया हुन्छ, 4 दिया हुन्छ, त्यसरी सङ्कलन गर्दै अनि 1500 हजार जति त्यो थियो। अनि त्यो बेला अनि चाहिँ टक्कै एउटा मान्छे हामीसँग त्यस्तो मान्छे भेटिनुभयो, साबलाबुङ पुस्तकालय अभियान भन्ने हुनुहुन्थ्यो, उहाँको चाहिँ राजकुमार राई भन्ने हुनुहुन्छ सर। उहाँले चाहिँ के गर्नु भने त्यो दुर्गम ठाउँतिर तपाईँ गर्नुहुन्छ, उहाँ चाहिँ लाइब्रेरीमै आफ्नो सबै जीवन नै लाइब्रेरीमै सङ्घर्ष गरेर राख्नु भएको रहेछ नि, त्यो दूरदराजतिर बनाउँदै आउनुभएको रहेछ। अनि ल तपाईँहरू गर्नुहुन्छ भनेर 1000वटा बुक चाहिँ उहाँले सहयोग गर्नु, 1046, 1 लाख समथिङ 46,000 कति कतिको थियो। अनि त्योबाट हुँदाखेरि अनि 2000 को त्यो थियो। अनि त्यो विद्यालयमा पनि को डोनेसन गर्दै आएको बुकहरू रहेछ कति 400-500, त्यो गरेर अहिले 2500सम्मको त्यो लाइब्रेरी छ। अनि बुकहरू चाहिँ सहयोगमा चाहिँ त्यसरी भयो। अनि प्लस ढुवानी पनि कोही कसैले दिनुभयो थोर बहुत, तर धेरैजसो आफ्नै पनि गर्छ। नेपालगञ्जबाट त मुगुसम्मको एकजनाले गरिदिनु भयो, त्यहीँको व्यापारीले लोकराज दाहाल भन्ने व्यापारीले गरिदिनु भयो। अनि यताबाट चाहिँ काठमाडौँबाट चाहिँ आफै खर्च गऱ्यौँ साथीहरूले हामीले। अनि त्यसरी अनि लाइब्रेरी पनि, अनि फर्निचर र भवन चाहिँ विद्यालयकै हो, फर्निचर चाहिँ ओडाले चाहिँ सहयोग गरेको, त्यहाँको ओडाले सम्बन्धित ओडाले गरेको।
हजुर, यो पुस्तकालयको यो जुन पहल छ यो चाहिँ मुगु जिल्लामा मात्र सीमित हो कि या अरू केही छ, अरू जिल्लाहरूमा पनि छ?
नै यस्तो हुन्छ, सुरुवात मलाई लाग्छ कहाँबाट कसले कसरी गर्ने भन्ने हो नि त। अब मेरो ठाउँमा, मेरो गाउँमा, मैले भोगेको ठाउँमा चाहिँ अभाव के को छ, पुस्तकालयको अभाव छ, अभाव त धेरै छ, मैले धेरै चाहिँ सक्ने कुरा पनि हुँदैन, अभाव छ। अनि म चाहिँ कहाँ जाने, म चाहिँ जुम्ला गएर बनाउन गएर त्यति इफेक्टिभ हुँदैन मेरो लागि होइन। त्यो भए हुनाले हाम्रो ठाउँ बनाउँदै हामी बिस्तारै हुन्छ। अहिले जस्तै हामीले फर्स्ट लाइब्रेरी मुगुको खतार गाउँपालिकामा बनायौँ, जहाँ हामी बस्छौँ, मेरो आफ्नो जन्मथलो हो। अब यसपछिको लाइब्रेरी हामी कहाँ बनाउँदैछौँ भने छिमेकी गाउँपालिका सोरु गाउँपालिकामा बनाउँदैछौँ, अहिलेको अभियान त्यहाँ छ। अब त्यसपछि हामी क्रमशः गमगढीमा जान्छौँ, अर्को रारा छायानाथ नगरपालिकामा जान्छौँ हामी, अनि त्यसपछि अर्को मुगम कार्मारङमा जाउँला। अनि त्यसरी अनि बढ्दै जाँदा छिमेकी यता बाजुरातिर आउँला, उता जुम्लातिर जाउँला, उता हुम्लातिर जाउँला, डोल्पातिर जाउँला, अनि यसरी बढ्दै व्यापक बनाउँदै जाने हो। त्यसरी नै।
जस्तो पुस्तकालय चाहिँ अहिले गरिरहनु भएको पुस्तकालय चाहिँ कतिको प्रभावकारी भएको पाउनु भएको छ? त्यहाँका बालबालिका अथवा विद्यार्थीहरूले चाहिँ अध्ययनमा कतिको रुचि देखाएका छन्, कतिको सक्रिय छन् त?
यो पुस्तकालय चाहिँ अस्ति मङ्सिरको 3 गते उद्घाटन भएको हो।
अहिले हामी के छ भने अब पुस्तकालय चाहिँ हामी आफैले दिनदिनै हेरेर पनि भ्याउँदैन, हामी चाहिँ बार बार हेर्ने बाहिर बाहिर गइराख्नु पर्ने हुन्छ। अब चाहियो कर्मचारी व्यवस्थापनको लागि पनि त ठुलो चुनौती छ नि त। अब त्यो हाम्रोतिर धेरै के हुन्छ भने पुस्तकालय हुन्छ, अब बुकहरू जाँदै लिँदै एउटा लियो गयो, त्यो समाजमा अलिकता रूपान्तरणको पनि आवश्यक छ कि शैक्षिक रूपान्तरण चाहिँ शिक्षित बनाउनै पर्ने। किनभने बुक चाहिँ यहाँको मान्छेले के गरे, हामीले पढिसकेका बुक अरूले पढुन् भन्ने छ, तर त्यहाँको जनचेतना के छ भने हामीले पढिसक्यौँ यो बुक मेरो घरमा बस्नुपर्छ, त्यो छ नि त। त्यसलाई चाहिँ हामीले पनि त चिर्नु छ। त्यो भएर बुक हिनामिनाको सम्भावना धेरै डर छ त्यहाँ, किनभने अब एक वर्षभित्र हामीले त्यसै छाडा छोडिदिने हो भने त्यहाँ बुक केही रहँदैन, अनि त्यसको हामीले पनि परिणाम लिनु पाउँदैनौँ। बुक भन्ने चाहिँ त पढिराख्ने चिज हो नि त, अर्कोले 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 पढ्दै जाओस् नि। त्यो भए हुनाले कर्मचारीको चाहिँ अलिकता चुनौती छ। त्यसलाई चाहिँ हामीले अहिले वडा सरकार अथवा गाउँपालिकासँग समन्वय र हामी आफैले गरेर मिलाएर अहिले त बन्द नै अवस्थामा छ है, बन्द नै छ। केही अस्ति वडा अध्यक्षज्यू यता आउनुभएको थियो, मुगु गएपछि सञ्चालनमा ल्याउने भनिराख्नु भएको थियो। अब हामीले सकिन्छ भने चैतको फर्स्ट हप्ताबाट सञ्चालन हुन्छ। तर विद्यार्थीहरू त्यहाँ विद्यालयको विद्यार्थीहरू मलाई अहिले पनि फोन गरिरहेको हुन्छ, दाइ अस्ति 2-4 दिन आफै त्यहीँ बसिरहेको थिएँ अनि बालबालिकाभित्र बसेर पढिरहेको हुन्थ्यो, अनि अहिले फोन दाइ हाम्रो कति कहिले सञ्चालनमा आउँछ, हामीलाई त पढ्नु मन थियो, अनि त्यो भन्छ भनेर फोन गरेर हुन्छ। तर पहिला त्यही समाजको मान्छेले के भन्थ्यो, तपाईँ लाइब्रेरी बनाउँदै हुनुहुन्छ कसले पढिदिन्छ भनिरहेको थियो कि, अनि त्यो भनेर अलि हतोत्साहित उ गरिदिन्थ्यो। तर अहिले चाहिँ पढ्ने मान्छेको त खाँचो रहन्छ नि त, फोन आइरहेको हुन्छ बार बार, कसले पढिदिनु पर्यो, हामीलाई खोलिदिनु पर्यो भनेर फोन आइरहेको हुन्छ। त्यस
हजुर, यहाँले आफ्नो अध्ययनसँगै एकदमै सामाजिक क्षेत्रमा, शैक्षिक क्षेत्रमा पहल गरिरहनु भएको छ केही सुधार गर्नको लागि। मैले फेरि व्यक्तिगत कुरातिर जोड्न चाहेँ, एउटा विद्यार्थी हुँदाहुँदै सामाजिक क्षेत्रमा काम गर्नको लागि चाहिँ कस्तो चुनौतीहरू आउँदो रहेछ त?
चुनौती त धेरै छ, किनभने विद्यार्थी जीवन नै एउटा सङ्घर्षरत जीवन हो। अब वास्तवमा जीवन नै खासै सङ्घर्षरत हुन्छ कि मान्छेलाई कहिले केहीले पुग्दैन, कहिले केहीले पुग्दैन, कहिले के को लागि लडिराख्नुपर्छ। अब विद्यार्थी जीवन के हुन्छ भने धेरै कुरा, अनि हामी चाहिँ अब एउटा दूर दराजबाट आएको मान्छेलाई धेरै कुराको चुनौती हुन्छ, किनभने परिवारले चाहिँ यति पढिसकेको थियो, यसो म अलिक केही जागिर गरिदिएँ, आफै केही कमाइदिएँ त्यो भन्ने थियो। अब समाज चाहिँ कस्तो छ भने अब धेरै साथीहरू विदेशै गइराख्ने, विदेशै गएर कमाइरहेछ अथवा पढिरहेछ त्यो छ। अब हामी आफूलाई के हुन्छ भने यसो भौतारिए जस्तो हुन्छ कि ठाउँ ठाउँ डुलिराखेको हुन्छ, ठाउँ ठाउँ गरिरहेको हुन्छ। अब काम चाहिँ अनि त्यो भए हुनाले सङ्घर्ष त धेरै छ नि त, अनि विद्यार्थीलाई काम गर्न गाह्रो छ। एक नम्बरमा धेरैले पत्तै दिँदैन, सुरुमा धेरैजनाले पत्तै दिँदैन। तपाईँलाई एउटा कहानी भन्छु म। एक दिन हामी यो मधुबन प्रकाशनको सरले हामीलाई ऊ दिनुभएको थियो, 100 कतिवटा आफ्नो ऊबाट पब्लिकेसनबाट प्रकाशन हुने सबै विधाको एक एक बुक, दुई दुई बुक दिनुभएको थियो। त्यो लिएर चाहिँ यता पुतली सडक यतानिर आइरहेको थियौँ हामी, त्यो पैरवी बुक हाउस छ नि ठ्याक्क त्यहाँनिर आइरहेको थियौँ। अनि एकजना चाहिँ त्यस्तै त्यो बुक हाउसकै मान्छे आउनुभयो, आएर अनि तपाईँले बुक कहाँबाट ल्याउनु भयो भनेर भनिराख्नु भएको थियो। हामीले यस्तो यस्तो बुक ल्याएको भन्यो। अनि हाम्रो पनि सर मनकारी हुनुहुन्छ, उहाँले पनि त दिनुहुन्छ, सहयोग गर्नुहुन्छ, तपाईँ नम्बर लिनुहोस् फोन गर्नु होला भन्यो। अब मनकारी हुन्छ, हामीलाई त बुक कहाँ पाइने भन्ने नै थियो नि त। अनि त्यसपछि हुन्छ भनेर मैले गएँ घर, रुममा गएर फोन गरेको, अनि यस्तो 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 बाटो बोलेको हजुरको उसले भनेको। लास्ट के भन्नुभयो, नेपाल सरकारले बनाइहाल्छ नि, तपाईँलाई किन चाहियो भनेर उहाँले भन्नुभयो। अनि मैले भने नेपाल सरकारले बनाएको भए मलाई किन चाहिएको थियो, अनि तपाईँ चाहिँ हामीलाई बुक सहयोग गर्नुहुन्छ कि हामीलाई चाहिँ नेपाल सरकारले के गर्छ भनेर सिकाउनु लाग्नुभएको, सिकाउनुहुन्छ भने त्यो छोडिदिनुहोस्, त्यो के गरिरहेछ के गरिरहेको छैन भने हामीलाई थाहा भएकै कुरा हो। तपाईँ सहयोग गर्नुहुन्छ भने आफूले गर्ने सहयोग गर्नुहोस्, होइन बरु हामीले चाहिँ तपाईँको सहयोगलाई चाहिँ सही ठाउँमा सदुपयोग गरिदिएनौँ भने त्यसपछि हामीलाई खबरदारी गर्नुहोस् भनेको। त्यो थर्काउनु भयो क्या उहाँले, मलाई चाहिँ कस्तो थर्काउने भएसले गर्नुभयो। त्यो भए हुनाले त चुनौती त छ नि त, पत्तै दिँदैन मान्छेले, के गर्न लाग्यो भन्ने हुन्छ होइन। अनि त्यसपछि समाजले पनि कोहीले कोहीले कमाइरहेको हुन्छ भने कोहीले यतातिर भने के गरे होला यो भन्ने टाइपको हुन्छ। तर चाहिँ समाजको वास्तविक दुःखलाई चाहिँ एउटाले नै हेर्छ नि त, सबैले सबैलाई हेर्न सक्ने भए चाहिँ समाजले चाहिँ कसैले उ गर्नु पर्दैन थियो कि सबै नै समाज उ हुन्थ्यो। अब यहाँ चाहिँ के हुन्छ भने समाजले एउटा एउटा छोरो जन्माउने हो कि अथवा एउटा एउटा मान्छे जन्माउने हो जो कि समाजको लागि हेरिदियोस्, आफ्नो लागि हेर्ने सबै हुन्छ कि, तर समाजको लागि हेरिदियोस् भन्ने त थोरै बोध नै जन्मिने हो, त्यो नै लाग्छ मलाई।
यहाँले जस्तो अहिले त युवाहरू अब आफ्नो पढाइ 10 अथवा 12 सम्मको अध्ययन सकिसकेपछि चाहिँ पैसा कमाउन जाने या विदेश जाने भन्ने ट्रेन्ड नै चलिरहेको छ। यहाँ चाहिँ सामाजिक क्षेत्रमा केही गर्छु, शिक्षा क्षेत्रमा सुधार गर्छु भन्न लाग्नुभयो, त्यसरी लाग्दै गर्दा घर परिवार समाजबाट कस्तो प्रतिक्रिया पाइरहनु भएको छ त?
अब समाजबाट त यस्तो हुन्छ, कसले कमाइरहेछ भने मेरो छोरोले यति कमायो, तेरो छोरो यसो गर्दैछ त भन्ने त बुवा आमालाई पनि आउँछ होला होइन। तर म चाहिँ बढी बुवा मम्मी र भन्दा पनि दाइबाट पनि धेरै गाइड हुन्छ मलाई। त्यो भएर फ्यामिली त सब फुल्ली सपोर्ट हो, तर यो गर्न सक्छस् गर्न, जसरी गर, हामीबाट के गर्न सकिन्छ त्यो हामीले गर्ने हो भन्ने चाहिँ हुन्छ। समाजले पनि त अब केही आवश्यकताहरू परेपछि अब आफ्नो बालबालिकाले चाहिँ पढ्न पाएको छैन, लाइब्रेरी पायो भने त मबाट खुसी नै त होला नि त, मेरो टिमबाट खुसी नै होला नि त। त्यही नै हो, समाजले त त्यसरी नै हेर्ने हो।
हजुर, फेरि मैले शिक्षातिरै जोड्न चाहेँ। त्यो सामुदायिक विद्यालयका बालबालिकाहरूको शिक्षामा चाहिँ सुधार गर्नको लागि मुगु जिल्लामा मात्र नभएर देशैभरिका बालबालिकाहरूको सुधार गर्नको लागि चाहिँ सरकारले कस्तो पहल गरिदिए हुन्थ्यो भन्ने यहाँ चाहनुहुन्छ?
अब सामुदायिक विद्यालयमा कस्तो सुधारको लागि भने जस्तै हामीले यसको उदाहरण लिन सक्छौँ, यो बुटोलको के कालिका मावि अनि यता नारायणी मावि यहाँ चितवनको छन्, उहाँहरूको विद्यालय म त खासै यता सामाजिक सञ्जालमै हेरेर आयो, त्यहाँ जान चाहिँ पाएको छैन, मलाई जान चाहिँ मन छ है। अब विद्यालय चाहिँ एउटा सामुदायिक विद्यालयलाई हामी यसरी हेरौँ त, एउटा सामुदायिक विद्यालय र एउटा चाहिँ प्राइभेट सेक्टरको विद्यालय हेरौँ, जहाँ हामीले चाहिँ लोकसेवा अथवा शिक्षा सेवा आयोगले लिएको इक्जाम उत्तीर्ण गर्न नसकेको मान्छे, हामीले धेरै जसो शिक्षामा रुचि भएको तर चाहिँ सरकारी विद्यालयमा पढाउन जान नसकेको मान्छे होइन, नेपाल सरकारका मापदण्ड पुरा गर्न नसकेको मान्छे चाहिँ त्यहाँ गइरहेको हुन्छ। अनि यतापट्टि आएर के हुन्छ भने ती मापदण्ड पास गर्न सकेको मान्छे चाहिँ विद्यालयमा आउँछ अनि यता सामुदायिक विद्यालयमा आउँछ। तर के छ भने उताको विद्यार्थी चाहिँ त राम्रो छ, यताको विद्यार्थी छैन। अब यसको लागि के भने सबैभन्दा प्रशासन चाहिँ सबभन्दा दृढ हुनुपर्छ। अब यहाँ के छ भने एउटा हेडमास्टर हुन्छ नि, हेडमास्टर समथिङ अहिले कतिसम्म छ भने त्यो राजनीतिक जोडिहाल्छ कि उसले आफ्नो पार्टी जोडिन्छ, सङ्गठन पार्टीको सङ्गठन बनाउनुतिर हेडमास्टर लाग्छ भनेपछि अनि विद्यार्थीको विद्यालय कसरी बन्छ होइन? अब उसको नियत चाहिँ विद्यार्थी पनि अथवा आफ्ना विद्यार्थी पनि क्रमशः चाहिँ कुनै त्यो आफूले आस्था राखेको पार्टीतिरै जाओस् भन्ने त चाहन्छ होला नि त। त्यो भएर विद्यालय भनेको यस्तो हुनुपर्छ, अब शान्ति क्षेत्र हो, त्यहाँ चाहिँ धेरै सुन्दर ठाउँ हो कि विद्यालय भने मन्दिर हो होइन। मन्दिर के छ भने मेरो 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 उसमा चाहिँ मन्दिर के छ भने विद्यालय हो होइन। मूर्ति भनेको चाहिँ आफूले मनले मान्ने चिज हो र आफ्नो आस्था हो, विद्यालय भनेको मन्दिर हो मेरो लागि। त्यो मन्दिर जस्तो ठाउँमा चाहिँ यति पवित्र हुनुपर्छ। अब विद्यार्थी सङ्गठन छन्, अहिले भर्खर भर्खर हामी फर्स्ट इयरमा पढ्दैछौँ, त्यो सङ्गठन त्यसले उ गरे त्यो हेर्ने हो भने चाहिँ अजिब लाग्छ क्या त्यो मलाई चाहिँ। त्यो विद्यालय भनेको एकदम शान्तिपूर्ण क्षेत्रमा चाहिँ शान्तिपूर्ण पठन पाठन बाहेक र विद्यार्थी चाहिँ अनि सबभन्दा विद्यालयलाई हामीले अहिले जोड्नै पर्ने भने समाजसँग टक्क जोड्नै पर्छ कि विद्यालय अलिक आउट नै गइरहेछ, समाजभन्दा आउट गइरहेछ। हरेक विद्यार्थी कमसेकम विद्यालयले महिनामा अथवा उसमा एउटा एउटा न एउटा सामाजिक क्षेत्रको काममा चाहिँ अभियान चलाउनै पर्छ, एउटा अभियान। त्यसरी जाँदै गर्दा चाहिँ विद्यालय सुधारिन्छ। अनि अर्को अर्को आएको भनेको यो अहिले चाहिँ विद्यालय चाहिँ यो स्थानीय तहलाई जब दिँदै गर्दा नि यसमा पनि धेरै ठुलो उ आएको छ। यो स्थानीय पाठ्यक्रमको नाममा धेरै धेरै विकृति फैलिएर आएको छ धेरै ठाउँमा। तपाईँले अब हामी त त्यहीबाटै समाज हेरिरहेको मान्छे। रोचक के छ भने हामी नमुना संसद कार्यक्रमको लागि लागिरहेको थियौँ। अनि त्यसपछि म चाहिँ प्रत्येक विद्यालयतिर नमुना संसद कार्यक्रम कस्तो हुन्छ भनेर चाहिँ विद्यार्थीलाई आकर्षित गर्नलाई अथवा हाम्रो कार्यक्रममा बोलाउनलाई पूर्व जानकारी दिन म विद्यालय एउटा त्यहाँ हाम्रो खत्याड गाउँपालिकाले पाठ्यक्रम बनाएर रहेछ। पाठ्यक्रममा के थियो भने अनि यसो हेरेँ 6 र 7 क्लासमा के थियो भने अनि गाउँपालिका अध्यक्ष अहिलेको नाम नलिउँ, अनि त्यसपछि आएर उसको एमालेको एकजना नेता त्यहाँ मुगुको अलिक वरिष्ठै खालको, काङ्ग्रेसको वरिष्ठै खालको नेता, अनि अध्यक्षज्यूको आफ्नो दाइ उहाँ पूर्व राज्य शिक्षा के भूमि सुधार राज्यमन्त्री हुनुहुन्थ्यो। त्यसरी 3-4 माओवादी, उहाँ आफू माओवादीबाट हुनुभयो, अर्को मालेबाट गरेर 4-5 जनाको चाहिँ जीवनी पढाउने भनेर राख्नुभएको रहेछ। त्यो त मलाई त असह्य भएको कि त्यो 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 जस्तो त असह्य के पनि भएन, किनभने यति विद्यालय सुधारको लागि भने चाहिँ एउटा जिउँदो मान्छेको जीवन राख्नु, आफैमा पनि गाउँपालिका अध्यक्ष आफैको जीवन राख्नु, अथवा ती मान्छे जसले चाहिँ जीवनी किन राख्ने भने त्यो व्यक्तिको उसले चाहिँ आफूले प्रेरणा मिलोस् कि त्यो मान्छेको जीवन राख्ने हो त। अब यहाँ पनि धेरै धेरै अरू पनि छन्, यो हाम्रो त्यो गाउँपालिकाको मात्रै प्रब्लम होइन, धेरै ठाउँमा यस्ता यस्ता जीवनी राखेर चाहिँ त्यो स्थानीय पाठ्यक्रम त्यहाँको भाषा, साहित्य, कला, संस्कृति होइन, अरू त्यहाँको चाहिँ हुन्छ नि दुर्घटना क्षेत्र हुन्छ नि, अलिकता धेरै नराम्रो ठाउँ हुन्छ, त्यहाँ चाहिँ त्यो ठाउँको बारेमा विद्यार्थीलाई पढाउँदा त्यहाँ जाँदै गर्दा चाहिँ मैले हिँड्दा सुरक्षित हुनुपर्छ भन्ने भाव आओस् होइन, त्यो चिजलाई पो समेटेर स्थानीय पाठ्यक्रममा कसैको जीवनी पढाएर, आफैको जीवनी पढाएर त्यो कस्तो दुर्घटना। पछि हामीले आन्दोलन गरेर त्यो चाहिँ हटाउन लगायौँ, अहिले त स्वीकार्नु अहिले राम्रै छ। त्यस्तो भयो कि त्यसरी शिक्षालाई लिइरहेको स्थानीय तहले। अनि त्यो सरुवा बढुवामा पनि प्रत्यक्ष राजनीति गरिरहेछ, यता सरुवा गरेको छ, उहाँको उहाँ फालेको छ, उहाँको उहाँ फालेको छ। त्यो चाहिँ यो धेरै नराम्रो छ कि स्थानीय तहले पनि धेरै नराम्रो गरे, सङ्घीय सरकारले पनि अब यो पाठ्यक्रममै तपाईँले देख्नु पनि धेरै त्रुटि देखिन्छ नि त। जस्तो कि अब तपाईँ मलाई चाहिँ लाग्ने कि दुईवटा प्राइभेट निजी विद्यालय र सामुदायिक विद्यालय दुईवटा छन् हाम्रो होइन। अब निजी विद्यालयमा चाहिँ एउटा नेपाली बाहेक अरू सबै इङ्ग्लिसमा पढाइ हुन्छ, सामुदायिक विद्यालयमा नेपाली बाहेक अरू सबै इङ्ग्लिस बाहेक अरू सबै नेपालीमा पढाइ हुन्छ होइन। अनि त्यसपछि अब ल 10 क्लाससम्म त्यो छ, अनि आउँछ। अब यहाँ चाहिँ अब कलेज लेभलमा आइसकेपछि अब प्लस टूमा आउँदाखेरि सबै विद्यार्थी चिसमिस हुन्छ। अब दिन्छ अनि सबैलाई के दिन्छ भने इङ्ग्लिसको यतातिर ठेलिदिन्छ। अब सामुदायिक विद्यालय पढेको मान्छेले त्यो अहिलेसम्म त्यो इङ्ग्लिस टर्मिनोलोजी नै तलको थाहा हुँदैन, धेरै कुरा थाहै हुँदैन सबै। अब उसलाई चाहिँ के लाग्यो भने अब चाहिँ उसले भाषा मात्रै सिक्नु पर्यो, अब इङ्ग्लिसमा मैले कसरी ती शब्द वर्ड प्रयोग गर्ने उसले सिक्नुपर्छ। अब यता निजी विद्यालयबाट आएकोले के सिक्नुपर्छ भने अब चाहिँ सबै मैले उसले चाहिँ त्यो विषयमा चाहिँ उसले दखल राख्नुपर्छ भने उसले चाहिँ आफ्नो इङ्ग्लिस सुधार्दै ठिक लाग्छ, उसले यो विषयलाई के भन्छ भनेर चाहिँ लागिरहेको हुन्छ कि त्यो गर्दै जाँदा अनि ऊ त जसरी पनि पछाडि छ। हो, मलाई मेरो भनाइ के हो भने कि चाहिँ निजी सामुदायिक सबै विद्यालयको चाहिँ सबै सुधार गरेर कि इङ्ग्लिसमै सबै पढाउँ, ल ठिक छ, अन्तर्राष्ट्रिय बजारसँगै प्रतिस्पर्धा गर्न सक्ने हो भने गर्नुपर्ने जनशक्ति उत्पादन गर्नुपर्ने हो, अन्तर्राष्ट्रिय बजारसँगै हामी घुलमिल हुनुपर्ने हो भने सबै इङ्ग्लिसमै राखिदिउँ, ठिक छ, केही छैन। अब आउला पाटो त फेरि आफ्नो भाषा संस्कृति आउला। अब अनि यता फेरि कि सबै नेपालीमा राखिदिउँ, इङ्ग्लिस ठिक छ, त्यसरी गरिदिँदाखेरि चाहिँ बजारमा कस्तो जनशक्ति उत्पादन, समान किसिमको जनशक्ति आउला, एकै किसिमको जनशक्ति उत्पादन।
हजुर
यसरी गर्दै गर्दा त अब यो उसले त अब के भने अन्तर्राष्ट्रिय बजारसँग प्रतिस्पर्धा गर्नुपर्ने, अनि यहाँ चाहिँ नेपालको नेपाल अब कर्णालीको एउटा विद्यार्थी ल्याउनु त मुगुको विद्यार्थीले यहाँ काठमाडौँको विद्यार्थीसँग प्रतिस्पर्धा गर्न सक्दैन। अनि कि त कर्णालीको छुट्टै विद्यालयलाई लिएर चाहिँ उनीहरूको छुट्टै बजार बनाइदिनु पर्यो, बजार चाहिँ सबैसँग अमेरिकाकोसँग प्रतिस्पर्धा गर्नुपर्ने। अब चाहिँ जनशक्ति चाहिँ यहाँ चाहिँ एउटा कर्णालीको चाहिँ मुगुको विद्यार्थीले सुर्खेतको विद्यार्थीसँग प्रतिस्पर्धा गर्न सक्दैन भने अनि यो शिक्षा कसरी समानान्तर, त्यो समान किसिमको शिक्षा नै भएन क्या यो शिक्षा।
हजुर, कुरा गर्न अझै मन थियो तर हाम्रो कार्यक्रमको समय सकिन लागेको छ। अन्तिममा यहाँको शैक्षिक सुधारमा मुगु जिल्लामा हो या जिल्ला देशभरि नै शैक्षिक सुधारमा चाहिँ केही त्यस्तो भावी योजना कस्तो छ, के छ?
नै हामी त शिक्षा सुधारमै काम गर्ने हो जति सक्दो। अनि मेरो प्रमुख भनेको लाइब्रेरीबाटै हुन्छ। लाइब्रेरीले चाहिँ कोर्सभन्दा बाहिरको बुकबाट चाहिँ हामीलाई चाहिँ समाजसँग जोड्न सक्ने चाहिँ बनाउँछ। यो पाठ्यक्रमले चाहिँ समाजसँग जोड्नै सकेका छैन। त्यो भएर किनभने यहाँ के छ भने जस्तै हामीलाई पाठ्यक्रमले चाहिँ समाजसँग जोड्न सिकाएको हुन्छ, टिचरले हामीलाई फर्स्ट आउन सिकाइरहेछ, फर्स्ट कसरी बन्छस् केटा भनेर सिकाइरहेको हुन्छ। त्यो चाहिँ मैले बुकमा अहिलेसम्म कहीँ पनि भेटाएको छैन बुक। त्यो भए हुनाले तर बाहिरको पाठ्यक्रममा हामी आफै पढ्दै गर्दा के सिकाउँछ भने समाजमा तँ कसरी बन्छस्, समाज कसरी तैँले बनाउँछस् भन्ने सिकाइरहेको हुन्छ। त्यो भएको हुँदाखेरि हाम्रो अभियान चाहिँ जति सक्दो शिक्षामै केन्द्रित भएरै हुन्छ।
हजुर, यहाँले विद्यार्थी जीवनमै शैक्षिक सुधारका लागि पहल गरिरहनु भएको छ। अझै आगामी दिनहरूमा धेरै सामाजिक क्षेत्रमा, शैक्षिक क्षेत्रमा सुधार गर्नुहोला। यहाँलाई उज्जवल भविष्यको पनि कामना। हाम्रो आज कार्यक्रममा आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई।
धन्यवाद, हजुरलाई पनि धन्यवाद, हामीलाई केही कुरा राख्ने मौका दिनुभएकोमा।
हस् त, हस् त। आजको हाम्रो कार्यक्रमको समय सकिसकेको छ। आज हामीसँग हुनुहुन्थ्यो शैक्षिक अभियन्ता टेकेन्द्र उपाध्याय। हामी बिदा चाहन्छौँ। नमस्कार।
यस कार्यक्रमका साथमा
धुलिखेल इको रिसोर्ट। सम्पर्क 9865554636, 011490102।